जतिजना जुमबाट जोडिराख्नु भएको छ र जतिजनाले हामीलाई फेसबुकमा लाइभ हेरिराख्नु भएको छ, यहाँहरू सबैलाई म र मेरो परिवार अनि लाइभ चर्च परिवारको तर्फबाट यस वर्षको क्रिसमसको हार्दिक शुभकामना हामी व्यक्त गर्न चाहन्छौँ। र आजको यो वचनको सेवामा यहाँहरूलाई म स्वागत गर्दछु। आउनुहोस्, अहिले हामी मत्तीको सुसमाचार 1 अध्यायको 18 पददेखि म पढ्नेछु। The Gospel of Matthew chapter 1, starting from verse 18. Matthew 1:18 onwards. Matthew 1:18देखि। येशू ख्रीष्टको जन्म यस प्रकारले भयो। उहाँकी आमा मरियमको मगनी योसेफसँग भएको थियो, तर उनीहरूको विवाह हुन अघि मरियम पवित्र आत्माद्वारा गर्भवती भएको थाहा भयो। तर तिनका पति योसेफ धार्मिक मानिस भएका हुनाले तिनलाई शर्ममा पार्ने इच्छा नगरी तिनलाई गुप्तमै त्याग्ने इच्छा गरे। तर जब उनले यी कुरा विचार गर्दै थिए, सपनामा परमप्रभुका दूत देखा परे र उनलाई यसो भने, योसेफ, दाऊदका छोरा, तिम्री पत्नी मरियमलाई स्वीकार गर्न नडराऊ, किनभने जो तिनको गर्भमा हुनुहुन्छ उहाँ पवित्र आत्माबाट हुनुहुन्छ। तिनले एउटा पुत्र जन्माउनेछिन् र तिमीले उहाँको नाउँ येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनुहुनेछ। अगमवक्ताद्वारा परमप्रभुले बोल्नुभएको वचन पूरा हुनलाई नै यी सबै भएका हुन्। हेर, एउटा कन्याले गर्भधारण गर्नेछ र त्यसले एउटा पुत्र जन्माउनेछ र उहाँको नाउँ इम्मानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीहरूसँग। योसेफ निन्द्राबाट बिउजे र परमप्रभुका दूतले उनलाई भने बमोजिम उनले मरियमलाई आफ्नी पत्नीको रूपमा स्वीकार गरे। मरियमले पुत्र नजन्माउन्जेल योसेफले तिनीसँग सहवास गरेनन्। योसेफले उहाँको नाउँ येशू राखे। यस वर्षको क्रिसमस विगतका वर्षहरूको भन्दा अत्यन्तै भिन्न रह्यो र मेरो आफ्नो व्यक्तिगत हिसाबले भन्नुपर्ने हो भने विगत 28 वर्षमा लगभग 28-29वटा क्रिसमस मनाएछु र ती क्रिसमसहरूमध्ये एकदमै भिन्न प्रकारको क्रिसमस यस वर्षको रह्यो। जुन तरिकाले हामीले मनाउँथ्यौँ त्यो तरिकाले यस वर्ष हामीले मनाउन पाएनौँ। तर खुसीको कुरो चाहिँ के छ भने तपाईँ र मैले मनाउन चाहिँ पायौँ। कसरी मनाउन पायौँ भन्नुभन्दा पनि मनाउन पायौँ कि पाएनौँ भन्नेले चाहिँ यस वर्ष ठुलो अर्थ राख्छ जस्तो मलाई लाग्छ। त्यसकारण मैले भनेको जसरी, हाम्रो चर्चले सोचे जसरी क्रिसमस मनाउन पाएनौँ भन्ने गुनासोतिर भन्दा पनि एटलिस्ट कमसेकम तपाईँ र मैले यस वर्षको क्रिसमस देख्न पायौँ, मनाउन पायौँ। त्यसैमा हामी परमेश्वरलाई धन्यवाद दिनुपर्ने र खुसी हुनुपर्ने कुरा चाहिँ त्यसमा छ। यो वर्षको क्रिसमस चाहिँ अप्ठ्यारो क्रिसमस। सधैँ गत वर्षतिर त यहाँ सबै आफन्तहरू, नाताका मानिसहरूलाई, टोल छिमेकलाई बोलाएर मण्डली परिवार सबै भेला भएर, कोही कोही हामीहरूमध्ये क्रिसमसे क्रिस्चियन पनि छौँ। फेरि सबैभन्दा ठुलो घाटा चाहिँ क्रिसमसे क्रिस्चियनलाई भएछ यसपालि। त्यो भनेको चाहिँ क्रिसमसमा मात्रै मण्डलीमा आउने विश्वासीहरू पनि छन्।
अनि उहाँहरूलाई चाहिँ ठुलै घाटा भयो यसपालि। क्रिसमस क्रिस्चियनदेखि लिएर गैर इसाईहरू अथवा नन क्रिस्चियनहरू समेत बोलाएर हामी धुमधामले क्रिसमस मनाउँथ्यौँ। थरी थरीका भोजभतेहरू हामी खान्थ्यौँ, टेबल कुर्सीहरू हामी सजाउँथ्यौँ, चर्चको हल सजाउँथ्यौँ, विभिन्न किसिमका नाचगान गरेर हाम्रा कलाहरू प्रदर्शन गर्दै, गलाहरू प्रदर्शन गर्दै मनाउँदै आएको क्रिसमस यस वर्ष त्यस्तो रहेन। त्यसले गर्दा अलिकति अप्ठ्यारो लाग्नु स्वाभाविकै हो। तर क्रिसमस चाहिँ हामीले मनाउन पायौँ र यस वर्षको क्रिसमसले एउटा राम्रो पक्ष चाहिँ मलाई एज अ पास्टरको हिसाबले मैले सोच्दाखेरि के चाहिँ राम्रो पक्ष भयो यसपालि यो महामारीको कारण, यो पेन्डेमिकको कारणले जुन प्रकारले हाम्रो क्रिसमस मनाउने ढाँचा एकदमै बेग्लै भयो, यसले के कुरा चाहिँ हामीलाई सिकायो भने राम्रो पक्ष मैले यसमा देखेको चाहिँ, नराम्रो पक्ष चाहिँ त्यही हो, अघि मैले भनेको जस्तै हिजो हामीले जुन प्रकारले मनाइराखेका थियौँ, जोरदार नाचगानका साथ रमाइलो गर्दै मनाउने गर्थ्यौँ, यसपालि त्यो गर्न पाएनौँ। तर त्यसको बेफाइदा आफ्नो ठाउँमा छ, तर फाइदा पनि छ। फाइदा भनेको चाहिँ के हो भने विगतका वर्षहरूमा मलाई जहिले पनि लाग्ने गरेको डर, मलाई लागेको चिन्ता चाहिँ के थियो भने यो क्रिसमस ट्री सजी सजाऊ, हाम्रो पोसाक, हाम्रो ड्रेस अनि हाम्रो चाहिँ क्रिसमस गिफ्ट आदान प्रदान, नाचगान, भोज भत्यार, यी सबैको बिचमा कतै ख्रिस्ट येशू हराउँछ कि, ख्रिस्ट येशू प्रभु नै भोलि पठाउँछ कि भन्ने डर हुन्थ्यो। तर यस वर्षले हामीलाई के सिकायो भने Christmas is not all about these. Christmas यी कुराहरू होइन रहेछन्। क्रिसमस चाहिँ येशू ख्रिस्टमा केन्द्रित हुनुपर्छ। यदि येशू ख्रिस्टमा तपाईँ र मेरो ध्यान छ, येशू ख्रिस्टमा तपाईँ र मेरो मन छ, तपाईँ र मैले येशू ख्रिस्टलाई चिन्यौँ, येशू ख्रिस्टलाई बुझ्यौँ भने क्रिसमस अर्थपूर्ण हुन्छ। क्रिसमस अर्थपूर्ण चाहिँ भोजले बनाउने होइन रहेछ। क्रिसमस अर्थपूर्ण चाहिँ डान्सले बनाउने होइन रहेछ। क्रिसमस अर्थपूर्ण चाहिँ हामीले गीत गाउने कुराहरूले होइन रहेछ, सजी सजाउले होइन रहेछ, हाम्रो ड्रेसले होइन रहेछ। तर क्रिसमस अर्थपूर्ण हुनको लागि चाहिँ ख्रिस्टलाई हामीले कहाँ राख्छौँ भन्ने कुराले निर्धारण गर्दो रहेछ। अनि आज यस वर्ष चाहिँ हामी सबैको ध्यान ख्रिस्ट येशू प्रभु जो बालकको रूपमा जन्मनुभयो उहाँतिर ध्यान लगाउनलाई यी सबै कुराले हामीलाई केही हदसम्म मद्दत गरेको म देख्छु। र क्रिसमस भनेको ख्रिस्ट येशूको जन्मोत्सव, ख्रिस्ट येशू प्रभु जन्मनु भएको उहाँको जन्मदिन हामी मनाउँछौँ। बर्थडे अथवा जन्मदिन, जन्मोत्सव स्वाभाविक रूपमा खुसीको कुरो हुन्छ, आनन्दको कुरो हुन्छ, किनकि कुनै पनि परिवारमा एउटा बालक अथवा एउटा बालिका जन्मन्छ भने त्यसले एक किसिमको आनन्द ल्याएर आउँछ। वास्तवमा अरू चिजले नल्याएको आनन्द त्यो परिवारमा ल्याएर आएको हुन्छ, अनलेस त्यो बालक अथवा बालिका चाहिँ नचाहिने प्रकारले जन्मेको हुन्छ। नत्र भने हरेक बालक बालिकाको जन्मले, हरेक मानिसको जन्मले एउटा एक किसिमको आनन्द ल्याएर आउँछ। तर यो जन्म, येशू ख्रिस्टको जन्म बेग्लै प्रकारको, अद्वितीय प्रकारको, अलौकिक प्रकारको भएको हुनाले यसले अलौकिक आनन्द र अलौकिक आशा ल्याएर आयो र त्यो कुरा अहिले पनि परिवर्तन भएको छैन। 2020 साल 2020 हाम्रो लागि एकदमै दुःखको वर्ष भयो। हामीमध्ये धेरैजनाले आफ्ना आफन्तहरू गुमायौँ, आफ्ना परिवारका सदस्यहरू गुमायौँ। मलाई थाहा छ कतिजना मृत्यु र जीवनको दोसाँधमा छटपटिरहेका छन्, कतिजना हस्पिटलको बेडमा छन्, कतिजना भेन्टिलेटरको सहारामा छन्, कतिजना क्वारेन्टिनमा हामी छौँ। अहिले क्रिसमस मनाउँदै गर्दाखेरि यो पीडा, यो छुट्टिनु पर्दाखेरिको, नजिक आउन नपाउँदाखेरिको दुःख, पीडा र कष्ट हामी सबैले अनुभव गरेकै छौँ। यस्तो वर्ष रह्यो 2020, 2020 साल। 2020 साललाई मैले आफ्नो शब्दमा भन्नुपर्ने हो भने यो कालो वर्ष रह्यो। मृत्यु नै मृत्युको खबर। लगभग एक वर्ष भयो हामीले सुनेको, हामीले हेरेको खबर चाहिँ मृत्युको छ, शोकको खबर छ, दुःखको खबर मात्रै छ, डर र त्रासको खबर मात्रै छ। र यस्तो बीचमा अझ त्योभन्दा पनि अझ अप्ठ्यारो कुरा, हामीलाई एकदम असजिलो लागेको कुरा चाहिँ कस्तो छ भने अहिले कोही मान्छे नजिक आउँदाखेरि हामी तर्सिनुपर्ने अवस्था छ। कोही हच्याउ गर्यो भने टाढैबाट भाग्नुपर्ने अवस्था छ। कसैले हात तेर्स्यायो, हात मिलाउन हात तेर्स्यायो भने हात लुकाउनु पर्ने अवस्था छ। कसैले अङ्कमाल गर्न चाह्यो प्रेमले भने त्यसलाई अस्वीकार गर्नुपर्ने अवस्था छ। कोही मान्छे नजिक आउँदा आफू टाढिनुपर्ने अवस्था छ। हामीलाई भाइरसको डर छ, हामीलाई मृत्युको डर छ। अनि यसले यतिसम्म बनायो कि तपाईँ र मेरो एक अर्कासँगको साथ र उपस्थितिलाई समेत पर पर पन्छाइदियो। यो अहिले जुन कष्ट र पीडाको बिचमा हामी जीवनयापन गरिराखेका छौँ, यही बिचमा पनि तपाईँ र मैले भुल्न नहुने कुरा चाहिँ यो हो कि येशू ख्रीष्ट तपाईँ र मलाई बचाउन आउनुभयो। यो शारीरिक जीवन त एक दिन हामी सबैले छोडेर जानुपर्ने नै छ, तर अनन्तको जीवन चाहिँ ख्रीष्ट येशू प्रभुमा छ। अनि दोस्रो कुरा चाहिँ येशू ख्रीष्टमा तपाईँ र मलाई पापको क्षमा मात्रै होइन, येशू ख्रीष्टमा तपाईँ र मेरो निम्ति अनन्त जीवन मात्रै होइन, येशू ख्रीष्टले तपाईँ र मलाई परमेश्वरसँग मिलाप मात्रै गराउँदैन, तर उहाँ चाहिँ इमानुएल हुनुहुन्छ, परमेश्वर हामीहरूसँग। परमेश्वरको उपस्थिति चाहिँ क्रिसमसले हाम्रो जीवनमा स्थायी रूपमा ल्याइदियो, पर्मानेन्ट रूपमा परमेश्वरको उपस्थितिलाई तपाईँ र मेरो जीवनमा ल्याइदियो क्रिसमसले। अनि परमेश्वरको उपस्थितिको महत्त्व हामी पुरानो करारदेखि हामीले हेऱ्यौँ भने मानिसहरूले जहिले पनि परमेश्वरको उपस्थितिमा जान चाहे, परमेश्वरको उपस्थितिको खोजी गरे। परमप्रभुको महान दास मोशाले जब इजरायलीहरूलाई मिश्र देशबाट निकालेर अगुवाई गर्दै थिए कनान देशमा प्रतिज्ञाको मुलुकमा लैजानको निम्ति, अनि त्यसरी अगुवाई गर्दै लैजाने क्रममा इजरायलीहरूले परमेश्वरको विरुद्ध गनगन गरे, परमेश्वरको इच्छा विरुद्ध उनीहरू लागे। त्यसो भएपछि परमेश्वर पनि एक दिन दिक्क मानेर परमेश्वरले मोशालाई भन्नुहुन्छ, ल तिमी चाहिँ यी मानिसहरूलाई लिएर प्रतिज्ञाको मुलुकमा जाऊ, दुध र मह बग्ने देशमा जाऊ, तिमीहरूका शत्रुहरूलाई म नाश गरिदिन्छु, तिमीहरूलाई म स्वर्गदूत पठाएर बाटोमा अगुवाई गर्न लाउँछु र मैले तिमीहरूका पिता पुर्खालाई दिन्छु भनिकन प्रतिज्ञा गरेको त्यो मुलुक पनि देश पनि म तिमीहरूलाई दिन्छु, तर म चाहिँ तिमीहरूसँग जान्न। मोशाले परमेश्वरलाई भन्छ, होइन परमेश्वर, यदि तपाईँको उपस्थिति हामीसँग जाँदैन, यदि तपाईँको उपस्थिति हामीसँग हुँदैन भने हामीलाई यहाँदेखि एक कदम पनि उता अगाडि नलैजानुहोस्। मोशाले परमेश्वरको उपस्थितिलाई, परमेश्वरको उपस्थितिको महत्त्व त्यति बुझेको थियो। उसले भन्यो, मलाई प्रतिज्ञाको भूमि होइन, मलाई स्वर्गदूत होइन, मलाई चाहिँ शत्रुहरू नाश भएको होइन, मलाई सम्पत्ति चाहिएको होइन, तर मलाई चाहिँ तपाईँ परमेश्वरको साथ चाहिएको, मलाई चाहिँ तपाईँको उपस्थिति चाहिँ चाहिएको।
अनि उसले भन्छ, यदि तपाईँको उपस्थिति हामीसँग गएन भने अरू मानिस र हामीमा के फरक भयो? तपाईँको जाति र अरू जातिको बीचमा मूल भिन्नता भनेको तपाईँको उपस्थिति हो। त्यसकारण तपाईँको उपस्थिति हामीलाई चाहिन्छ। अनि दाउदले घरिघरि परमेश्वरको उपस्थितिको चाहना गरे। प्रियहरू, क्रिसमसले परमेश्वरको उपस्थितिलाई तपाईँ र मेरो बीचमा साक्षात बनाइदियो। तपाईँ र मेरो अगाडि परमेश्वरको उपस्थिति सदाको लागि ल्याइदियो। किनकि येशू प्रभुको नाउँ चाहिँ, टाइटल चाहिँ इम्मानुएल हो। अनि इम्मानुएलको अर्थ चाहिँ परमेश्वर हामीहरूसँग। अहिले हामी एक अर्काबाट टाढा रहनुपर्छ। अहिले यो भाइरसको कारणले श्रीमतीलाई सिम्टम देख्यो भने, एक्सपोज भयो भने श्रीमान नै क्वारेन्टाइनमा बस्नुपर्ने, अलग बस्नुपर्ने, परिवारका सदस्य छेउमा जान नहुने, बिरामी पर्दाखेरि झन् नजिक गएर छुनुपर्ने, सुमसुम्याउनु पर्ने, सेवा गर्नुपर्ने बेलामा तपाईँ र म छेउमा जान नमिल्ने अवस्था आयो। यही बेलामा हो इम्मानुएलको अर्थ अझै अर्थपूर्ण बन्ने चाहिँ। इम्मानुएलको अर्थ परमेश्वर हामीसँग हुनुहुन्छ, परमेश्वरको उपस्थिति याद गर्ने, परमेश्वरको उपस्थिति इन्जोय गर्ने भनेको चाहिँ यही समयमा हो। मानिसहरू टाढा हुँदाखेरि, मानिसहरूले त्याग्दाखेरि, चाहे त्यो रहरले होस्, चाहे रिसले होस्, चाहे त्यो बाध्यताले होस्, त्यही बेलामा हो परमेश्वरको उपस्थिति चाहिने। अनि यहाँ भनिएको छ, उहाँलाई चाहिँ इम्मानुएल भनिनेछ। इम्मानुएलको अर्थ चाहिँ परमेश्वर हामीहरूसित, हामीहरूसँग। कति गजबको कुरा प्रियहरू। तपाईँले आफ्नो आफन्त गुमाउनु भयो होला, तपाईँले आफ्नो परिवारको सदस्य गुमाउनु भयो होला, तपाईँ अहिले हस्पिटलको बेडमा एक्लै बसिराख्नु भएको होला, तपाईँ अहिले क्वारेन्टिनमा हुनुहुन्छ होला, तपाईँको पास्टर तपाईँको छेउमा आउन पाउनु भएन होला यो भाइरसको कारणले गर्दा, तपाईँको नाता गोताका मानिसहरू तपाईँको छेउमा आउन नपाइराखेको होला, तपाईँ अरूको उपस्थितिभन्दा टाढा आफै बस्नुपर्ने अवस्था होला। तर म तपाईँलाई यो कुरा भन्न चाहन्छु, आज क्रिसमस हो। ख्रिस्ट येशू प्रभु यस संसारमा आउनुभएको कारण चाहिँ उहाँको उपस्थिति सदाको निम्ति तपाईँको जीवनमा, तपाईँको परिवारमा, मेरो जीवनमा, मेरो परिवारमा उहाँको उपस्थिति दिनलाई आउनुभएको हो। त्यसकारण परमेश्वर चाहिँ हामीहरूसँग हुनुहुन्छ। हामी डराउनु पर्दैन, हामी हतोत्साहित हुनु पर्दैन, हामीलाई हल्लाउन सक्दैनौँ, किनकि परमेश्वर हामीहरूको साथमा, हामीहरूको पक्षमा मात्रै होइन, परमेश्वर हामीहरूसित हुनुहुन्छ। त्यसकारण अहिले यो अप्ठ्यारो भए तापनि, असजिलो हामीलाई लागे तापनि हामी परमेश्वरलाई धन्यवाद दिन सक्छौँ, किनकि उहाँ हामीसँग हुनुहुन्छ। उहाँले हाम्रा पापबाट हामीलाई बचाउनु भएको छ, हामीलाई पापलाई हटाइदिनु भएको छ, हामीलाई पापको दण्डबाट मुक्त गरिदिनु भएको छ। अनि परमेश्वर कति भला हुनुहुन्छ, कति धेरै माया परमेश्वरले हामीलाई गर्नुभयो कि आफ्नो एकमात्र पुत्र तपाईँ र मेरो निम्ति दिनुभयो। अहिले क्रिसमस मनाउँदै गर्दा यदि सबै कुरा हामीसँग होला प्रियहरू, आज तपाईँले उपहार पाउनुभयो होला, उपहार साटसाट गर्नुभयो होला, तपाईँको घरमा क्रिसमस ट्री सजाउनु भयो होला, झिलिमिली तारा बाल्नुभयो होला, बत्ती बाल्नुभयो होला, रङ्गीचङ्गी कपडा लाउनु भयो होला, राम्रो कुरो हो, प्रभुलाई स्तुति होस्। तर त्यहाँ ख्रिस्टको उपस्थिति नभुल्नुहोला, त्यहाँ प्रभुको उपस्थिति नभुल्नुहोला। तपाईँहरू कतिलाई गाह्रो भयो होला, कतिको काम गुम्यो, काम गुमेको कारणले पहिलाको वर्ष जति मिठा मिठा खानेकुराहरू तपाईँको भान्सामा पाक्थ्यो, यसपालि पाकेन होला। पोहोर परार जस्तै तपाईँले नयाँ लुगा लगाउन पाउनु भएन होला। पोहोर परार जस्तै तपाईँको शरीर स्वस्थ छैन होला। तपाईँ अस्वस्थ अवस्थामा, बिरामी अवस्थामा यस वर्षको क्रिसमस मनाइराख्नु भएको होला। तपाईँहरूमध्ये कतिजनाले आशै गुमाइसकेको पनि हुनसक्छ। तर म तपाईँलाई आज यो क्रिसमसको दिनमा यो भन्न चाहन्छु कि परमेश्वरले तपाईँलाई छोड्नु भएको छैन। परमेश्वरले तपाईँलाई भुल्नु भएको छैन। परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। परमेश्वरको उपस्थिति तपाईँसँग छ। अनि परमेश्वरको उपस्थिति सबैभन्दा बहुमूल्य कुरा हाम्रो लागि हो, जुन कुरा प्रभु येशूको पहिलो आगमनले उहाँ बालकको रूपमा यस संसारमा पाइला टेक्नुभएको हुनाले, आउनुभएको हुनाले परमेश्वरको उपस्थिति तपाईँ र मेरो निम्ति सदाको लागि उपलब्ध भयो। अनि परमेश्वरको उपस्थितिमा रमाउँ। उहाँले तपाईँ र मलाई दिनुभएको मुक्तिमा हामी रहौँ। हाम्रो पापको क्षमा भएको छ। अनन्त दण्डबाट हामी उम्किएका छौँ। तपाईँ र मेरो जतिजनाले ख्रिस्ट येशू प्रभुलाई विश्वास गरेका छौँ, हाम्रो पाप मात्रै क्षमा भएको छैन प्रियहरू, तपाईँ र मेरो नाउँ चाहिँ स्वर्गमा लेखिएको छ। प्रभु येशू आफैले भन्नुभयो। अनि त्यही कुरामा चाहिँ रमाउन प्रभु येशूले भन्नुहुन्छ। हामीले गर्ने काम, हामीले हासिल गरेको उपलब्धिमा होइन, हाम्रो सेवकाईमा होइन, हामीले पाउने उपहारमा भन्दा पनि हामी ख्रिस्ट येशू प्रभुमा रमाउनुपर्छ, किनकि ख्रिस्ट येशू प्रभुलाई विश्वास गरेको कारण तपाईँ र मेरो नाउँ चाहिँ स्वर्गमा लेखिएको छ। त्यसकारण त्यसैमा तपाईँ र म रमाउनुपर्छ। अनि यदि हामी हाम्रो रमाउने कारण चाहिँ त्यो हो भने हामी जस्तोसुकै परिस्थितिमा आनन्द गर्न सक्छौँ, रमाउन सक्छौँ। यदि तपाईँको नाउँ स्वर्गमा लेखिएको निश्चित छैन भने येशू प्रभुमा आउनुहोस्, येशू प्रभुलाई विश्वास गर्नुहोस्, येशू प्रभुलाई ग्रहण गर्नुहोस्। क्रिसमस मनाइराख्नु भएको होला, तपाईँ क्रिसमसमा चर्चमा कार्यक्रममा जानुभएको होला, तर यदि तपाईँले व्यक्तिगत रूपमा येशू प्रभुलाई विश्वास गर्नुभएको छैन भने आज प्रभुले त्यो मौका तपाईँलाई दिँदै हुनुहुन्छ। विश्वास गर्नुहोस् र प्रभुमा आउनुहोस्, आफ्नो जीवन प्रभुमा सुम्पनुहोस्। तपाईँको हारपूर्ण जीवन, तपाईँको बिग्रेको भत्केको जीवन येशूलाई दिनुहोस् र अनन्त जीवनको भागीदार हुनुहोस्। तपाईँको नाउँ स्वर्गमा परमेश्वरले लेख्नुहुनेछ अनि त्यसमा तपाईँ र म आनन्द मनाउन सक्छौँ। आज यसरी हामी जुममा र लाइभमा जोइन भएर जोडिएर क्रिसमस मनाउँदै गर्दाखेरि क्रिसमसको अर्थ हामी नभुलौँ कि क्रिसमसले तपाईँ र मेरो पापको क्षमा, पापबाट बचाउने काम गर्यो र परमेश्वरको उपस्थितिलाई हाम्रो जीवनमा ल्याइदिएको छ। परमेश्वरसँग हामीसँग परमेश्वर हुनुहुन्छ, हाम्रो पक्षमा परमेश्वर हुनुहुन्छ भने हामी केदेखि डराउने? के कुराले हामीलाई नाशमा लैजान सक्छ? कुनै पनि कुराले हामीलाई विनाशमा लैजान सक्दैन। त्यसकारण हामी परमेश्वरलाई धन्यवाद दिउँ।